आभिनेत्री रेखा थापाले नेकपा माओवादीका अध्यक्ष प्रचण्डको मधेस दौरालाई राजनीतिमा भाइरल हुने अधुरो रहर बोकेर गाउँ छिरेको संज्ञा दिएकी छिन्। पुराना आधार इलाकाहरूमा जनताले पत्याउन छोडे कि क्या हो भन्ने प्रश्न गर्दै मधेसमा लालसेना खोज्न प्रचण्ड भौतारिएको उनको भनाइ छ। आफू सत्तामा आएपछि के के नै गर्छौं भन्ने माओवादीहरूले केही गर्न नसकेर सत्ता बाहिर बस्न धेरै पीडा महसुस गरेको उनको भनाइ छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै अभिनेत्री थापाले यस्तो भनेकी हुन्। यति बेला सरकार बाहिर रहेको माओवादी पार्टीका अध्यक्ष प्रचण्ड मधेसका विभिन्न ठाउँमा यात्रा गरिरहेका छन्। त्यसैको व्यङ्ग्य गर्दै अभिनेत्री रेखा थापाले यस्तो स्ट्याटस लेखेकी छिन्। फेसबुक मार्फत उनी भन्छिन्, हाम्रो सत्ता आएपछि सुनको चर्पी हुन्छ भनेको होइन र फेरि एकचोटि मधेसतिर लालसेना खोज्न हिँडेछन् कमरेडहरू। पुराना आधार इलाकामा पत्याउन छोडे कि क्या हो, चटक पनि कति जानेको। यो देशमा सत्ता बाहिर बस्न यति पीडा महसुस गर्ने माओवादी आफ्नो समीक्षा कहिले गर्ला? छातीमा गोली थाप्नेहरू हराए, युद्धमा लाग्ने लस्करहरू हराए, देशमा नयाँ युग ल्याउँछौ भन्नेहरू हराए, अब फेरि अभिनय किन? बरु सिधै भन्नु नि, हामी राजनीतिमा भाइरल हुने अधुरो रहर बोकेर गाउँ छिरेका छौँ।